वर्षा दिदी, रेस्पोन्स कस्तो आइरहेको छ? यति धेरै पुरै हाउसफुल छ आज पनि अल नेपाल होइन, र अघि पनि हामी केएल टावर गएका थियौँ, त्यहाँ पनि यति धेरै व्यक्तिहरू आउनु भएको छ कि जो पनि माग्ने राजा माग्ने राजा भनेर भनिराख्नु भएको छ। सो रेस्पोन्स कस्तो छ आजको दिनमा?
एकदमै राम्रो छ। पर्सनली पनि मेसेजहरू पठाइरहनु भएको छ, इभन फिल्म इन्डस्ट्रीको मान्छेहरूबाट पनि एकदमै राम्रो रेस्पोन्स आइरहेछ, उहाँहरूले पनि एकदम एप्रिसिएट गरिरहनु भएको छ। अनि अब अडियन्सहरूले त डेफिनेटली यति धेरै मेसेजहरू पठाइरहनु भएको छ, एकदम राम्रो छ फिल्म भनेर होइन। अहिले प्रत्यक्ष अडियन्सहरूसँग बसेर हेर्दा चाहिँ 2 बन्नु पऱ्यो भनेर माग गरिरहनु भएको छ होइन। सो एकदम खुसी लागेको छ त्यो।
ओके ऋषि दाई, अब माग्ने राजा 2 बन्छ कि बन्दैन त? दर्शकहरूको माग त अत्याधिक भयो नि।
होइन, डेफिनेटली बन्छ नि, किन बन्दैन?
हजुर,
तर हामीले अहिले घोषणा गर्न मिल्दैन। अहिले हामी सल्लाह गर्छौँ, मेरो निर्माताजी आउनु पऱ्यो, निर्माताजीसँग कुरा गर्छौँ, हाम्रो टिमले सल्लाह गर्नु पऱ्यो, स्क्रिप्ट राइटर, हाम्रो एउटा टिम छ नि त, त्यो टिमले जे डिसिजन गर्छ त्यही गर्ने हो।
ओके।
अहिले तपाईँ मलाई दसौँ ठाउँबाट फोन आउँछ, यतिवटा 100वटाभन्दा बढी फोन आइसक्यो, टिकट पाएन के गर्ने भन्छ। अब टिकट पाएन, मैले आफैले टिकट किन्न जाँदा पनि म पाउँदिनँ होला। अब मैले आफूले अगाडि हामी तिनैजना बसेर सिनेमा हेरौँ न भनेर हामी खोजिरह सिट थिएन, हामीले हेर्न पनि पाएनौँ। आज त एकछिन हामी बसेर दर्शकको
भर्याङमा
दर्शकहरूले के अन्तर्क्रिया लिउँ, हामी के हुन्छ यसो सुनौँ न भनेर भनेको सिट एउटा पनि छैन।
बस्ने अनि समय निस्किने भइरहेछ।
भर्याङमा बस्ने भने कुनै कुनै ठाउँमा त भर्याङमा पनि ठाउँ छैन भनेको यो त सुखद कुरा हो नि, हामी खुसी छौँ होइन वर्षा?
माग्ने दाई, अब नेपाली चलचित्र क्षेत्र फेरि उर्लेकै हो त, अथवा माग्ने दाईले अब लिड गरेको यो चलचित्र दर्शकहरूले साँच्चै मन पराउनु भएको छ, साँच्चै नै उर्लेकै हो त भनेर पनि धेरैले कमेन्ट गरिराख्नु भएको छ कि?
अब यो चाहिँ मैले अहिले हेरिराख्दाखेरि चाहिँ यो चाहिँ माग्ने राजा चलचित्र नभएर एउटा महोत्सव जस्तो देखिरहेको छु। यति धेरै दर्शक हल हलमा उर्लिरहनु भएको छ, यसको लागि म अत्यन्त आभार व्यक्त गर्न चाहन्छु होइन।
हो,
एक प्रकारले म हिजोदेखि नै जबदेखि त्यो बुकिङहरू बढ्दै गयो म एकदमै भावुक पनि भएको छु। खालि एउटा त्यो फिल्म चलाउनलाई रोयो भन्छन् भनेर मात्रै म एकदम कन्ट्रोलमा बसिरहेको छु। साँच्चीकै म निकै भावुक भएको छु, हो कि होइन?
सही सही कुरा हो, एकदम
साँच्चीकै
अहिले उता गएर रुनुपर्छ दाइ, तपाईँले बसेर
हो।
अहिले कुनामा गएर
कुन अब एकजना मात्रै रुने होला, फेरि एकजना त नरुने होला।
मिडिया अब नभए बेला
होइन, वर्षा पनि रोइसकेन, वर्षा पनि रोइसकेन
मलाई त आउँदैन फेरि। अब
होइन, उनी चाहिँ रुन्छिन्, धेरै रुन्छिन् उनी।
दाइ, भावुकता चाहिँ केले बनायो? दर्शकहरूको मायाले नै हो।
दर्शकहरूको माया त्यो मलाई त्यही त मैले भन्थेँ, म काम इमान्दारी साथ गर्ने हो, अरूको नराम्रो नसोच्ने हो, बाँकी भगवान् हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ भनेर उहाँहरू सबै उर्लेर आउनुभयो, उहाँहरूले गरिदिनु भयो, उहाँहरूकै आशीर्वाद हो। धन्यवाद।
ओके, दौडधुप चाहिँ कतिको भइरहेको छ अब? हिजोबाटै तपाईँहरू कति धेरै कुदिराख्नु भएको छ बिहानदेखि बेलुकासम्म, अब अहिले पनि कतिवटा हलमा तपाईँहरू जाँदै हुनुहुन्छ दर्शकसँग प्रत्यक्ष रूपमा भेट्नको लागि, सो कतिको दौडधुप छ?
हामी त राति जस्तो हिजो राति हामी 11:30 बजीसम्म हामी हलमै थियौँ,
12 लगभग 11:30 12 बजीसम्म हामी हलमै थियौँ।
हलमै थियो।
हलमै थियौँ हामी।
आज पनि 8 बजीदेखि त हामी हिँडी नै रहेको छौँ।
8:15को सो थियो राति, अब छुट्दाखेरि त 12 जति झन्डै बज्न खोज्छ नि त, फोटोसोटो खिच्दा होइन, यस्तै कुराकानी गर्दा
हलको मित्रहरूले, हलको साथीहरूले चाहिँ हलबाट चाहिँ के तपाईँहरू यस्तो दर्शकहरूले डिमान्ड गर्नुभएको छ, तपाईँहरू आइदिनुहोस् न हलमा एकपटक यहाँ भिजिट गरिदिनु न दर्शकहरूलाई भनेर भन्नुहुन्छ। माग्ने केदार घिमिरेजी र वर्षाजीको यस्तो डिमान्ड भइरहेछ, प्लिज ल्याइदिनु न भन्नुहुन्छ। अनि उहाँहरूलाई लिएर हिँड्ने काम भइरहेछ। राम्रो, एकदमै रेस्पोन्स
ओके, एकदम धेरै राम्रो छ है रेस्पोन्स। ओके, अब अन्तिममा के छ दाइ अब दर्शकहरूलाई भन्नुपर्ने?
एकदम एकदमै राम्रो छ।
चलचित्र यस्तो हाउसफुल बनिरहेको छ, के छ दर्शकहरूलाई तपाईँको तर्फबाट भन्नुपर्ने?
सबैलाई धन्यवाद। हाम्रो सबैको संयुक्त नै के छ भन्दा जसले हेरिदिनु भयो सामाजिक सञ्जालतिर लेखिदिनु होला, कस्तो लाग्यो त्यो लेखिदिनु होला।
हजुर,
हामीलाई धेरै फुर्काएर लेख्नु नै पर्दैन, जस्तो रहेछ त्यस्तै लेखिदिनु होला।
हो
आफ्नो छरछिमेकमा साथीहरूलाई राम्रो लाग्यो भने राम्रो रहेछ म त हेरेर आएँ भनिदिनु होला, त्यति भए हामीलाई पुग्छ। उहाँहरूले जे गर्नु भएको छ यहाँसम्म ल्याइदिनु भयो, टिकटकहरू बनाइदिनु भयो, हाम्रो कन्टेन्टहरूमा होइन, हाम्रो कन्टेन्टहरू सेयर गरिदिनु भयो, गीतलाई मिलियनका मिलियन पुर्याइदिनु भयो, ट्रेलरलाई कति भ्यू पुर्याइदिनु भयो, त्यसमै हामी आभार व्यक्त गर्न चाहन्छौँ।
हो,
भगवान्कोमा सधैँ माग्न मात्रै गइँदैन, कहिलेकाहीँ धन्यवाद भन्न पनि गइन्छ नि, त्यही हामी अहिले चाहिँ धन्यवाद भनिरहेछौँ, अरू सबै उहाँहरूले दिनुभएको छ।
गइन्छ।
वर्षा दिदी, अब धेरैले रुचाउनु भएको छ यो चलचित्र, अझै लास्टको सिन चाहिँ एकदमै बवाल पनि भनेर भनिराख्नु भएको छ, सो के भन्नुहुन्छ दर्शकहरूलाई?
जस दर्शकहरूको रेस्पोन्स एकदमै एक्साइटिङ छ, खुसी लाग्छ सबैजनाले। हामीले एउटा जुन सोचेर चलचित्र यस्तो हुन्छ भनेर सोचेको थियो त्योभन्दा अझै धेरै राम्रो रेस्पोन्स आउँदा एकदमै खुसी लागेको छ। त्यही नै हो।
हस् त, thank you so much.
हस्, thank
धन्यवाद। Thank you
हस्, thank you.
you, thank you.
very much, thank you.